म्याग्दीको मंगला गाउँपालिकाले छनौट गरेका योजनाहरू केवल संरचना निर्माणमा सीमित नभई जीवनस्तर सुधारसँग प्रत्यक्ष जोडिने गरेको पाइएको छ। 149 स्थानमा 154 योजना रहेकोमा 95 स्थानका योजनाहरू भवन तथा सडकतर्फ केन्द्रित छन्। गाउँपालिकाले स्थानीय तहको प्राथमिकता अझै पनि आधारभूत पूर्वाधार विकासमै केन्द्रित रहेको भन्ने देखिन्छ। स्थानीय तह स्थापनाको दशक पुग्दा पनि अझै स्थानीय पूर्वाधार निर्माणमै वार्षिक बजेटको ठूलो हिस्सा खर्चिने गरिएको छ। गाउँपालिकाको चालु आर्थिक वर्षका लागि कुल तोकिएका मध्ये 95वटा योजनाहरू सम्झौता भइसकेका छन्। त्यसमध्ये 46वटा योजनाहरू निर्माण सम्पन्न भइसकेको छ। निर्माण सम्पन्न भएका मध्ये पनि 46 योजनाहरू निर्माण सम्पन्न भएर पनि भुक्तानी भइसकेको छ।
गाउँपालिकाको लगानी धेरै जसो सडक स्तरोन्नतिमा चाहिँ लगानी भएको छ र विशेष गरेर चाहिँ यो अहिले पुलचोकदेखि मङ्गला 5 पुलचोकदेखि टिकाभाङ सडक खण्ड स्तरोन्नति, त्यस्तै गरेर सीमादेखि टोड्केसम्मको चाहिँ बाटो स्तरोन्नति, तराखेतदेखि सल्यान, थाइभाङ, हिरी र मालिका जुन प्रसिद्ध धार्मिक स्थल मालिकासम्म जोड्ने बाटो।
गाउँपालिकाले समावेशी तवरले सबै क्षेत्रमा लगानी गर्दै आएको छ। चालु आर्थिक वर्षमा मंगला गाउँपालिका 3 बरन्जाको महेन्द्र रत्न माध्यमिक विद्यालयमा अध्ययनरत गर्ने टाढाका विद्यार्थीहरू एवं निम्न आय स्तर भएका विद्यार्थी लक्षित गरी छात्रावास सञ्चालन गर्नका लागि भवन निर्माण भइरहेको छ। प्रदेश सरकारको बहुवर्षीय कार्यक्रम अन्तर्गत बन्न लागेको भवनले टाढा टाढाबाट आउने विद्यार्थीहरूलाई आवश्यक सुविधा सहित गुणस्तरीय शिक्षाका लागि निकै महत्त्वपूर्ण भूमिका खेल्नेछ। चालु आर्थिक वर्षका लागि भवन निर्माणमा 48 लाख विनियोजन भएको छ।
कतिपय अवस्थामा विद्यार्थीहरूलाई घरमा जान आउन मात्रै 2 घन्टा समय लाग्ने भएको हुनाले बच्चाहरूलाई चाहिँ थकान महसुस हुने, कतिपय टाढाका विद्यार्थीहरू सानै उमेरमा चाहिँ कक्षा उत्तीर्ण गरिसकेपछि हिँडेर आउन नसक्ने अवस्था रहेको कारणले ती भाइ बहिनीहरू चाहिँ कक्षा रिपिट गर्ने, उत्तीर्ण भएर पनि कक्षा रिपिट गर्ने चाहिँ जुन समस्या चाहिँ आयो, त्यो समस्यालाई पुरा गर्न बिचमा चाहिँ खोला भएका कारणले गर्दाखेरि साना बच्चाहरू खोला तरेर आउन पनि समस्या परेको कारणले यो विद्यालयलाई आवासीय विद्यालयको रूपमा विकसित गर्नको लागि हामीले चाहिँ छात्रावासको अवधारणा राखेका हौँ।
महेन्द्र रत्न माध्यमिक विद्यालय अध्ययनका लागि 2 घण्टाको पैदल यात्रापछि मात्र पुगिने अवस्था पनि छ। बेनी नगरपालिका 4 कलङपुर, 3 मरेक तथा मंगला गाउँपालिकाको 3 र 4 नम्बर वडाका विद्यार्थीहरूले अध्ययन गर्ने एक मात्रै माध्यमिक विद्यालय भएको हुँदा पनि शैक्षिक गुणस्तर सुधारका लागि छात्रावास अपरिहार्य नै हो। मंगला गाउँपालिका 4 को धापुङमा कक्षा 5 सम्म अध्ययन गरेपछि महेन्द्र रत्न पुग्न टाढा हुने हुँदा धापुङका विद्यार्थीले कक्षा 5मै 2 वर्ष पढेर मात्रै कक्षा 6 पढ्न मंगला गाउँपालिका 3 आरभाङमा रहेको महेन्द्र रत्न माध्यमिक विद्यालय पुग्ने गरेका छन्।
म चाहिँ 5 कक्षामा पास भएर फेरि दोहोऱ्याएर अहिले सङ्गी पाएर 6 कक्षामा पढ्न आएको। म अहिले 6बाट 7मा गएँ। म दुईचोटि 5 कक्षामै दोहोरिएको। आमा बाबाले स्कुल टाढा छस्, एक्लै छस्, जान सक्दिनस् भनेर 5 कक्षामै पढेको 2 वर्ष। अहिले म 6 कक्षामा पढ्न आएको। अहिले म 7 कक्षामा गएँ।
गाउँपालिकाले सडक तथा भवन निर्माणमा ठूला योजनाहरू निर्माण भन्दा पनि मर्मत र स्तरोन्नति तथा पुनर्निर्माणमै ध्यान दिएको देखिन्छ। पूर्वाधारतर्फ सबैभन्दा ठूलो बजेट मोटर बाटो तथा सडक योजनामा केन्द्रित रहेको छ। सिम कोत्रवाङ खुम्लिया पैयुपाटा कुहु पूर्णगाउँ टोड्के मोटर बाटोका लागि गाउँपालिकाबाट यस वर्ष 1,50,45,465 रुपियाँ बजेट विनियोजन गरिएको छ। गत वर्षदेखि नै निर्माणाधीन सडकको काम यो वर्ष पनि जारी नै रहेको छ। गाउँपालिकाको 5 नम्बर वडामा पर्ने पुलचोक पिपलबोट पाखुधारा टिकाबाङ मोटर बाटोको पनि ठेक्का मार्फत सम्झौता भएको छ। गाउँपालिकाले चालु आर्थिक वर्षमा यो सडकका लागि 91 लाख बजेट विनियोजन गरेको छ। कतिपय विद्यालयहरूका अग्ला कान्लाहरूबाट विद्यार्थी लडेर घाइते हुने र अङ्गभङ्ग हुने सम्मको पनि अवस्था सिर्जना हुने हुँदा त्यस्तो जोखिम हटाउनका लागि पनि यस वर्ष गाउँपालिकाले विभिन्न विद्यालयहरूमा घेराबारको योजना पनि राखेको छ।
मङ्गला गाउँपालिकाबाट हाम्रो विद्यालयलाई 5 लाख बराबरको घेराबार परेको छ। त्यो घेराबारले चाहिँ हाम्रो विद्यार्थीहरूलाई सुरक्षित रूपमा चाहिँ खेल्न, हिँडडुल गर्न सक्छन् त्यो घेराबारको कारणले गर्दा। अनि पहिला यो घेराबार नहुँदा हामीलाई एक दुईवटा लड्ने, बच्चाहरूलाई चाहिँ चोटपटक लाग्ने समस्या भएको थियो।
गाउँपालिकाले खेल मैदान, विद्यालयमा सीसी क्यामेरा, मन्दिर मर्मत तथा घेराबार एवं विभिन्न स्थानमा रहेका खानेपानी तथा सिंचाईका योजनाहरू पनि यो वर्ष प्राथमिकतामा राखेको छ।
यो मङ्गला गाउँपालिकाको तर्फबाट यो मङ्गला गाउँपालिका वार्ड नम्बर 4 मा अहिलेको चाहिँ वार्षिक बजेट जुन विनियोजित भएको थियो, उक्त वार्षिक स्वीकृत वार्षिक बजेट अनुसार हामीले चाहिँ मङ्गला गाउँपालिका वार्ड 4 को नौबुवा जुन चाहिँ केही घरधुरीहरू त्यहाँ अलिकति छुटेका, जुन हामीले चाहिँ खानेपानीको जुन मिटर खानेपानी व्यवस्थामा अलिक केही घर छुटेको हुन्छ, त्यहाँ चाहिँ केही खानेपानी व्यवस्थापन गरिदिएको छ।
गाउँपालिकाको बजेट कार्यान्वयनको अवस्था हेर्दा गाउँपालिकाले दिएको सूचना अनुसार हालसम्म 78 योजना उपभोक्ता समिति मार्फत 6 योजना ठेक्का प्रक्रियाबाट, 6 योजना सिलबन्दी दरभाउबाट र 5 योजना कोटेसन मार्फत गरी कुल 95 योजना कार्यान्वयनमा गइसकेका छन्। बाँकी 54 योजना कार्यान्वयनमा जाने चरणमा रहेको छ। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट अमृत बास्कुनेको रिपोर्ट।